अहिले चाहिँ म पाटन स्थित ओकुबालमा रहेको महाबुद्ध मन्दिरको अगाडि आएको छु। सो मसँग भएको यस एक रुपैयाँको नोटको चाहिँ अग्रभागको बिचमा चाहिँ पाटन स्थित ओकुबालमा रहेको महाबुद्ध मन्दिरको तस्बिर रहेको छ, जुन चाहिँ तपाईँहरूले मेरो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुनेछ।
नमस्ते, म शान्तमानन्द शाक्य। म यो महाबुद्ध मन्दिर महाबुद्ध गुठीको गुठी सञ्चालन समितिको अध्यक्ष हुँ। म यही अब यही मेरो घर पनि यही हो। यो महाबुद्ध मन्दिर होइन, यो मन्दिरको इतिहास हेर्नु पर्दाखेरि आजभन्दा 460 वर्ष पहिला यहीँको एकजना बौद्ध विद्वान अभयराज शाक्य आफ्नो तीर्थयात्रा, बौद्ध तीर्थयात्राको क्रममा बुद्धगया, भारतको बुद्धगया पुग्नु भएको थियो। अनि त्यहाँ पुग्दाखेरि त्यहाँ भएको महाबोधि मन्दिर देखेर निकै नै प्रभावित भएर त्यही अनुसारको आकारमा, त्यहाँ त ठुलै आकारको हो, त्यही प्रकारको एउटा मन्दिर यहाँ आफ्नो वासस्थान नजिक बनाउने सङ्कल्प गरी 4 वर्षसम्म त्यहाँ बसेर त्यसको अब यो आफूले बनाउने मन्दिरको नाप नक्सा तयार पारेर 4 वर्षपछि यहाँ फर्केर आउनुभएको थियो। अनि त्यसपछि विक्रम सम्वत 1622 साल अनुसार नेपाल सम्वत 675 सालमा यो मन्दिरको शिलान्यास गरिएको थियो। र यो मन्दिर शिलान्यासपछि यो निर्माण गर्दा गर्दै अभयराज शाक्यले निर्माण पूर्ण गर्न सक्नु भएन, किनभने अब मन्दिर निर्माण हुनुभन्दा, सम्पन्न हुनुभन्दा पहिले नै उहाँ देहावसान हुनुभयो। अनि उहाँको मृत्युपछि उहाँको छोरा बुद्धजु भन्नेले यो मन्दिर निर्माण कामलाई निरन्तरता नै दिनुभयो। त्यसपछि उहाँले पनि यो निर्माण सम्पन्न गर्न सक्नु भएन, उहाँ पनि मन्दिर निर्माणकै क्रममा बित्नुभयो। त्यसपछि उहाँको छोरा अर्थात् अभयराजको नातिले जिराईदेव भन्छ, जसलाई इतिहासकारले जीवराज पनि भन्ने गर्दछ, उसले अब यो मन्दिर निर्माणलाई निरन्तरता दिई शिलान्यास भएको 36 वर्षपछि यो निर्माण कार्य सम्पन्न गरियो। जसरी यो निर्माण कार्यमा अब अभयराजको 3 पुस्ता बितेको थियो, त्यस्तै यहाँ अब राज्य उसमा पनि तिनैजना राजाहरू बिते राज्यकालमा यो मन्दिर भएको। यो निर्माण हुँदाखेरि, शिलान्यास हुँदाखेरि अमर मल्लको पालामा निर्माण भएको थियो र अब शिवदेव सदाशिव मल्ल हुँदै शिवसिंह मल्लको पालामा यो निर्माण सम्पन्न भएको थियो। अब यो निर्माण सम्पन्न भइसकेपछि के हो भनेदेखि त्यस बेला यो अभयराज शाक्यको परिवारको उता सिक्किमको राज परिवारसँग घनिष्ठ सम्बन्ध थियो। त्यही कारणले यो शिलान्यासपछि यो मन्दिरको पूजा गरेको प्रसाद लिएर त्यहाँ सिक्किमको राजा कहाँ प्रसाद पुग्याउनु गएको थियो। त्यहाँ अब सिक्किमको राजा अति नै खुसी भएर एक थाली सुन दिएर ल्याएको थियो। अनि त्यो सुनले पहिला यो मच्छिन्द्रनाथ, अहिले यो जात्रा हुने मच्छिन्द्रनाथ छ नि, त्यसमा पहिले यो तोरणहरू झ्याल ढोकाहरू सुनको थिएन, काठैको थियो। त्यसपछि यो कहाँ राख्ने भनेर सल्लाह गरिसकेपछि अब मच्छिन्द्रनाथ कहाँ चढाउने भनेर त्यो सुनबाट यो ढोका, झ्याल ढोका, तोरणहरू राखेर यो चलाएको थियो। त्यही कारणले अब यो मन्दिर जति हाइट छ मच्छिन्द्रनाथको हाइट पनि त्यति हो। यहाँ जति बुट्टाहरू छ त्यो मच्छिन्द्रनाथको उसमा पनि त्यति नै बुट्टा छ। अनि यो मन्दिर अब त्यसपछि अब 1990 सालमा यो मन्दिरको आधी भाग खस्यो। अनि त्यसपछि यहाँकै अब सबैजना मिलेर राज्य कोषबाट त्यस बेला अब भूकम्प पीडित उद्धार संस्था भनेर एउटा भूकम्प पीडितलाई उद्धार गर्ने हिसाबले एउटा कोष खडा गरेको थियो। त्यसमा 3100 रुपियाँ ऋण लिएर यो मन्दिरको जीर्णोद्धार गरिएको थियो। अनि यो जीर्णोद्धारपछि त्यसमा अब खसेको राम्रो राम्रो भागहरू फाल्नाले यो मन्दिर सानो निर्माण गरिएको थियो। यसमा अब 9000 बुद्ध भन्छ, खास यसमा 9000 त छैन होइन। यो बुद्ध र बुद्धको प्रतीक कमलको फुल त्यस्तो सबै गरेर 9000 भनेर गनिन्छ। त्यसकारण अब तिब्बतीहरूले यसलाई साङ्गे टोङ्गु भन्छ। साङ्गे भनेको बुद्ध भयो, टोङ भनेको हजार, भू भनेको 9, साङ्गे टोङ्गु। त्यही कारणले यो त मन्दिर परिक्रमा गरिसकेपछि 9000 बुद्ध परिक्रमा हुन्छ भनेर यहाँ जति पनि तिब्बतीहरू आउँछ यहाँ आएर बौद्ध र यहाँ नआएको फर्किँदैन।
यस मन्दिरलाई चाहिँ हजारौँ बुद्धको मन्दिरहरू भनेर पनि चिनिने गर्दछ, किनभने मन्दिरको बुट्टाहरूमा चाहिँ हजारौँ बुद्धहरू चाहिँ कोरिएको छ।
सो मसँग भएको यस एक रुपैयाँको नोट चाहिँ राजा महेन्द्रको शासनकालमा विक्रम सम्वत 2028 सालदेखि चाहिँ चलन चल्तीमा आएको थियो र यस नोटमा चाहिँ हामीले राजा महेन्द्रलाई मिलिट्री पोसाकमा देख्न सक्छौँ। र यो नोट भने विक्रम सम्वत 2028 सालदेखि चाहिँ चलन चल्तीमा आएको थियो र यस नोटको छपाई भने डेलारु कम्पनी युकेमा छापेर चाहिँ चलन चल्तीमा आएको थियो। र यस नोटमा चाहिँ हामीले प्रिफिक्स अ1देखि अ100 र आ1 देख्न सक्छौँ र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने ग1 रहेको छ र नोटको वाटरमार्कमा भने श्रीपेचको पानी छाप रहेको छ र नोटको पछाडिपट्टिको भागमा चाहिँ हामीले राजाहरूको समयको राष्ट्रिय चिन्हको तस्बिरलाई देख्न सक्छौँ र त्यसका साथसाथै हामीले रोटेपिङको तस्बिर र नेपाल राष्ट्र ब्याङ्कको लोगोको तस्बिरलाई देख्न सक्छौँ। र यस्तै इन्ट्रेस्टिङ मुद्रा सम्बन्धी भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेप्लिज करेन्सीलाई लाइक एन्ड सेयर गरिदिनु होला।